वासुदेवाय।
ओम नमस्ते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ततो जयमुदीरय। हरे कृष्ण। यहाँहरू सबैलाई स्वागत छ श्रीमद् भागवतम कक्षामा। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 17 श्लोका नम्बर 23, 24 र 25 रहेको छ। 23, 24 मैले उच्चारण गर्छु, श्रवण मात्र गर्नुहोला। सबै तिरोहितान् दृष्टा महसा सोयेन दैत्यरात चन्द्रान् देवगणान् शिवान् पश्यन् व्यादद भृशम्। अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। पहिले आफ्नो शक्तिद्वारा उन्मत्त रहेका इन्द्रादि देवताहरूलाई नदेखेका कारण एवं आफ्नो शक्तिका अगाडि ती सबै लुकेको देखेर दैत्यराजले भयानक गर्जना गरियो। 24 यस प्रकार रहेको छ। ततो निर्वृत्त क्रीडिष्यन गम्भीरं भीमनिस्वनं विजगाहे महासत्त्वो वर्धै मत्त इव दवीप। अनुवाद यस प्रकार रहेको छ। स्वर्गलोकबाट फर्किएपछि मातिएको हात्ती जस्तो त्यस महाबली असुरले भयानक गर्जना गर्दै गहिरो समुद्रमा क्रीडावश दुबुल्की लगायो। अबको श्लोक चाहिँ उच्चारण गर्नुहोला। तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यदो गणा सन्नधीय ससाद्वोष अहन्यमाना अपि तस्य वर्चसा प्रधसिता दूरतरं प्रदुद्रुवो।
तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यादो गणा सन्नधिया ससाध्वसा अन्यमाना अपि तस्य वर्चसा प्रदर्शिता दूरतरं प्रदुद्रुवुः।
अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार, शब्दार्थ यस प्रकार रहेको छ। तस्मिन् प्रविष्टे जब ऊ समुद्रमा प्रविष्ट भयो, वरुणस्य वरुणका सैनिका सैनिकगण यदागण जलचर प्राणीगण सन्नधीय क्षुब्ध हुँदै ससाद्वसा डरले अहन्यमान प्रहार नखाँदै अपि पनि तस्य उसको वर्चसा धाकद्वारा प्रदर्शिता आक्रान्त दूरतरम अति टाढा प्रदुद्रुवो जोडले भागे। अनुवाद यस प्रकार रहेको छ। समुद्रमा उसको प्रवेश हुनसाथ वरुणका सैनिकहरू मानिने समस्त जलचर प्राणीहरू डरले आक्रान्त भए र धेरै पर भागे। यस प्रकार युद्ध नगरेरै हिरण्याक्षले आफ्नो वर्चस्व कायम गरेको थियो। तात्पर्य यस प्रकार रहेको छ। भौतिकवादी असुरहरू कहिलेकाहीँ अत्यन्त शक्तिशाली देखिन्छन् र सारा विश्वभरि नै तिनीहरूले आफ्नो वर्चस्व कायम गरेको जस्तो देखिन्छ। यहाँ पनि हिरण्याक्षले आफ्नो आसुरिक शक्तिद्वारा वास्तवमा सम्पूर्ण ब्रह्माण्डभरि आफ्नो वर्चस्व कायम गरेको र देवतागण उसको असामान्य शक्तिद्वारा भयभीत भएका जस्ता देखिन्छन्। हिरण्यकशिपु र हिरण्याक्षले केवल आकाशका देवताहरू मात्रै नभएर समुद्री जलचरहरू पनि भयभीत गरेको थियो। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मयं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनेति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत छ आजको यो श्रीमद् भागवतमको कक्षामा। कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान सतगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको आशीर्वाद या को कृपाको याचना गर्दै आजको यो क्लासलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा यो श्रीमद् भागवतम भनेको एकदमै हामीले नियमित रूपमा श्रवण गर्नुपर्ने विषय पनि हो। जसरी एउटा चाहिँ प्रसङ्ग पनि छ कि जर्मनमा चाहिँ मान्छेहरू जान बित्तिकै त्यहाँ चाहिँ सुरुमै जान बित्तिकै भिटामिन डी दिइन्छ अरे। मान्छेहरू यति धेरै फ्रस्ट्रेसन छन् अहिले कलियुगमा, कलियुगको प्रभावले गर्दाखेरि होइन, भौतिक विज्ञान यो टेक्नोलोजीको प्रभावले गर्दाखेरि मान्छेहरूको माइन्ड एकदमै के छ, डिस्ट्र्याक्टेड छ। त्यो कारणले गर्दाखेरि एकदमै त्यहाँ जान बित्तिकै नै भिटामिन डी दिइन्छ अरे। हो त्यसरी यो श्रीमद् भागवतम भनेको यो वास्तवमा भिटामिन डी नै हो, ट्रान्सिडेन्टल भिटामिन डी हो। त्यही भएर हामीले यसको नियमित रूपमा के गर्नुपर्छ, श्रवण गर्नुपर्छ होइन। यस्यां वै सुश्रूयमाणायाम कृष्णे परम पुरुषे भक्तिर उत्पद्यते पुंस शोक मोह भय उपहा। जब हामीले यो श्रीमद् भागवतम नियमित रूपमा श्रवण गर्छौँ होइन, नियमित रूपमा श्रवण गर्नाले यसको यो श्रीमद् भागवतमको शक्तिले हाम्रो हृदय के हुन्छ, बिस्तारै पवित्र हुँदै जान्छ र हाम्रो चाहिँ के हुन्छ त भन्दा कृष्ण प्रेम, हामीले यो श्रीमद् भागवतमको हरेक श्लोकलाई हामीले यदि गहिरेर अध्ययन गऱ्यौँ भने यसले के गर्छ त भन्दा हाम्रो कृष्ण प्रेम पनि उत्पन्न गरिदिन्छ र हाम्रो जीवनमा शोक मोह भय के हुन्छ त पुरै नष्ट हुँदै जान्छ होइन भन्ने गरिन्छ। कृष्ण जहाँ सूर्य हुन्छ त्यहाँ अन्धकार त हुने प्रश्न नै हुँदैन। तर भगवानको यदि हामीले कथा भगवानका भक्तहरूको कथाहरू नियमित रूपमा हामीले श्रवण गर्छौँ भने यसले हाम्रो जीवनमा के गर्छ, शोक मोह भय पूर्ण रूपमा के हुन्छ, नष्ट भएर जान्छ होइन। कृष्ण सूर्यसम माया है अन्धकार, जहाँ कृष्ण तहाँ नै माया र अधिकार। जब हामीले कृष्णलाई आफ्नो आफ्नो जीवनमा अपनाउँछौँ भने हाम्रो जीवनमा कहिले पनि मायाले असर गर्दैन, शोक मोह भय भन्ने कुरा हाम्रो जीवनमा कहिले पनि आउँदैन। त्यही भएर हामीले नियमित रूपमा होइन श्रीमद् भागवतमा अध्ययन गर्नुपर्छ। र आजको प्रसङ्ग एकदम महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। यहाँ चाहिँ जस्तै यहाँ हामीले पाउन सक्छौँ कि जब हिरण्याक्ष चाहिँ के गरिरहेका छन् त भन्दा जब समुद्रमा प्रवेश गर्छन् सम्पूर्ण जलचर प्राणीहरू सम्पूर्ण देवी देवताहरूलाई नै दुई भाइले हिरण्याक्ष र हिरण्यकशिपुले के गरिरहेका छन् त भन्दा एकदमै तहस तहस एकदम डरको सिर्जना वातावरण त्यस्तो वातावरण चाहिँ सिर्जना गरिरहेका छन्। भनेको मतलब यो जस्तो भाव उस्तै प्रभाव, यो आसुरी स्वभावको कारणले गर्दा नै के हुन्छ त भन्दा मान्छेहरूमा यस्तो वातावरण छ, देवी देवताहरूमा अर्थात् समुद्रमा पनि ती जलचर प्राणीहरू उनीहरूको त्यहाँ उपस्थित हुन बित्तिकै सबै प्राणीहरू त्यहाँबाट के गरेर भागेर गयो भन्ने यहाँ चाहिँ प्रसङ्ग रहेको छ। एकदमै धेरै परसम्म भागे, जलचर प्राणीहरू डरले आक्रान्त भएर धेरै परसम्म भागे भन्ने यहाँ प्रसङ्ग रहेको छ। वास्तवमा यो असुरको भाव, त्यो आसुरिक भावको कारणले गर्दा त्यस्तै प्रभाव फैलिरहेको हुन्छ त्यो एरियामा। जस्तै एउटा आलु कुयो भने सबै आलुलाई नै के गरिदिन्छ, त्यो कुहाइदिन्छ। त्यसरी नै असुरको स्वभाव भनेको त्यस्तो हुन्छ। जस्तै हाम्रो जस्तै चैतन्य महाप्रभु हेर्नुहोस् त, जङ्गलमा जान कति प्राणीहरू झन् चैतन्य महाप्रभुप्रति आकर्षित भएका थिए होइन। भगवान्का भक्तहरूप्रति त्यस्तो हुन्छ, जीवहरू एकदमै आकर्षित हुन्छ, किनभने उहाँहरूको भाव नै के हुन्छ, सही हुन्छ, प्रेम भाव लिएर हिँडिराख्नु भएको। असुरहरूको के हुन्छ त भन्दा आफ्नो इन्द्रिय तृप्ति गर्ने भाव हुन्छ। त्यो कारणले तिनीहरूले चाहिँ के हुन्छ त भन्दा जीव जन्तुहरू तिनीहरूप्रति आकर्षित हुन सक्दैन। त्यो कुरा हामीले त्यहाँबाट बुझ्न सक्छौँ। र आजको प्रसङ्गमा एकदमै महत्त्वपूर्ण प्रसङ्ग के रहेको छ भने अर्को चाहिँ जस्तै अब यो श्लोक यो अध्यायबाट हामीले के बुझ्नुपर्छ भने अबको आउने दिनहरूमा यस्ता हिरण्याक्ष जस्ता आसुरिक स्वभावका प्रवृत्तिका मान्छेहरू आउँछन् र हाम्रो भक्ति कार्यलाई बित्न बाधा गर्नेछन् र हामीलाई भक्ति गर्न दिने पनि एकदमै गाह्रो अवस्था सिर्जना गर्नेछन् भन्ने हामीले योबाट बुझ्नुपर्छ। अहिले पनि हामीले बुझ्न सक्छौँ। जस्तै अस्ति हामी देवघाटमा जाँदाखेरि श्रद्धेय पत्री पौजीले भन्नुभएको थियो कि रसियामा त्यहाँ अब हरे कृष्ण महामन्त्रहरू जप्ने, कीर्तन गर्ने, नामहरू जप्ने यस्तो गरेको देख्यो भने छोपेर जेलमा हालिदिइहाल्छ कि। यस्तो अवस्था, यस्ता अवसरहरू अहिले पनि छन्। हामीहरू नेपालमा वास्तवमा एकदमै भाग्यशाली छौँ कि हामीलाई भक्ति गर्न कसैले पनि अहिलेसम्म त्यस्तो चाहिँ बन्दुक नै हान्ने त्यस्तो अवस्था चाहिँ छैन, होइन, छोपेर जेलमा हाल्ने अवस्था छैन। होइन, रसियामा पत्री फौजीले सेयरिङ गर्नुभएको थियो, एकचोटि हरिनाम सङ्कीर्तन टोली जानुभएको रहेछ। त्यहाँ कस्तो हुन्छ अरे भन्दा यदि हरे कृष्ण महामन्त्र धोती कुर्ताहरू लागेको छ भने सिधै छोपेर जेलमा हालिदिन्छ अरे। र एकचोटि चाहिँ भक्तहरू चाहिँ के गर्नुभएको रहेछ भन्दा अब आउट ड्रेसमा जानुभएको रहेछ। आउट ड्रेसमा गइसके अब त्यसपछि त्यो गर्न थालिसकेपछि भक्तहरू आउट ड्रेसमा जान थाल्ने, प्रचार गर्न थाल्ने, भित्रभित्र लुक्दै प्रचार गर्न थाल्नुभएछ। र त्यो भइसकेपछि उनीहरूले चिन्ने कुरै भएन। र त्यहाँको देशमा चाहिँ के सिस्टम लागू गरे भन्दा अब जो अलिकति खुसी छ, एकदमै हँसिलो अनुहार छ, त्यो पक्कै हरे कृष्ण हुनुपर्छ। यदि आउट ड्रेसमा आए पनि यदि हँसिलो अनुहार छ भने त्यसलाई छोपेर ल्याइहाल, जेलमा हाल्दै भनिदिन्थ्यो। त्यस्तो अभियान नै चलाएको थियो अरे कि राज्यमा, रसियामा त्यस्तोसम्म गरेको थियो अरे कि। अब त्यस पछाडि भक्तहरू एक समय चाहिँ के गर्नुभएछ, हरिनाम सङ्कीर्तन गर्दै जानुभएछ। जाने क्रममा चाहिँ सबैलाई छोपेर धेरै जसो कोही भक्तहरू भाग्नुभएछ, कोही भक्तलाई छोपेर जेलमा हालिदिएछ, होइन। त्यसपछि उहाँहरू जेलमा गएर पनि फेरि प्रचार गर्न थाल्नुभएछ कि। जेलमा गएर पनि अब जस्तै मङ्गल आरतीहरू गर्ने, तुलसी आरती गर्ने, नरसिंह आरती, मानसिक भक्ति गर्न थाल्नुभएछ कि। च्यान्टिङ ब्यागहरू, मृदङ्गहरू, करतालहरू सबै अब खोजिदियो, केही पनि छैन। उहाँहरूले मानसिक भक्ति गर्न थाल्नुभएको छ। मानसिक भक्ति गर्ने क्रममा अब त्यहाँ केही पनि हुँदैन, यत्तिकै अब मङ्गल आरती गर्ने, यसरी हातले यसरी घुमाउने मात्र, त्यसरी मानसिक भक्ति गर्न थाल्नुभएको छ कि। मङ्गल आरती गर्ने, नरसिंह आरती गर्ने, तुलसी आरती गर्ने। अब हामी जयध्वनि गाउँछौँ नि, अब त्यहाँ एउटाले अब चाहिँ जयध्वनि गाउनुहुन्छ, अरूले जय जय भन्नुहुन्छ। त्यो प्रहरीहरूले तिनीहरूलाई हेरेर के गरेको होला यस्तो पागल जस्तो, ऊ छक्क पर्छ कि त्यो प्रहरी, होइन। नरसिंह आरती हामी तुलसी महारानीलाई अब दण्डवत गर्ने बेला चाहिँ होइन, त्यति बेला अब त्यो बिचमा तुलसी महारानी भएको उ गरेर उहाँले सोचेर उहाँले चाहिँ दण्डवत गर्नुहुन्छ र त्यो प्रदक्षिणा गाउनुहुन्छ। त्यो देखेर प्रहरी एकदमै आश्चर्यजनक पर्छ कि। त्यस पछाडि यसरी नरसिंह आरती गर्ने, भागवत क्लासहरू गर्ने, सबै जेलभित्रै गर्नुहुन्छ कि भक्तहरूले छोड्नुहुन्न जेलभित्र पनि। त्यसपछि अन्तिम दिन शनिबारको, यहाँ हाम्रो शनिबार जस्तै उहाँ अब सन्डेमा चाहिँ के हुन्छ, अब त्यहाँ चाहिँ अब सन्डेमा त नयाँ नयाँ भक्तहरू आउँदा, नयाँ नयाँ मान्छेहरू आउँछन्, नयाँ नयाँ मान्छेहरूलाई अब प्रचार गर्नु पऱ्यो। नयाँ नयाँ मान्छेलाई प्रचार गर्नलाई सबै छोडिएर कुना कुनामा बसेर हावालाई यसरी प्रचार गर्नुहुन्छ कि। हावालाई अब प्रचार गर्न त्यहाँ मान्छे भयो कि कल्पना गरेर हावालाई प्रचार गर्नुहुन्छ। अब त्यो देखेर त अति नै भयो, यिनीहरू त पागल नै भएर रहेछन् भनेर त्यसपछि त्यहाँको प्रहरीहरूले यिनीहरू चाहिँ पागल भएछन्, यिनीहरूलाई चाहिँ यहाँबाट निस्काइदिनुपर्छ भनेर जेलबाट निस्काइदिन्छन् नि। भक्तहरू जहाँ गएर पनि त्यो भगवान्को भक्ति गर्न छोड्नु भएन कि। त्यो कारणले गर्दाखेरि उहाँहरू त्यहाँ जेलबाट पनि के गर्नु पर्यो त भन्दा निस्किनु पर्यो, निस्काइदियो, प्रहरीहरूले निस्काइदियो कि। त्यही भएर भगवान्को भक्तहरू एकदम निडर हुन्छन्, जहाँ गए पनि भगवान्को भक्ति गर्न चाहिँ छोड्नुहुन्न। त्यही भएर अहिलेबाट हामीले यदि भक्ति गरियो भने त्यस्तो अवस्था हामीलाई आउँदैन। यो समयलाई हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने त्यहाँबाट हामीले बुझ्न सक्छौँ। र आजको प्रसङ्ग, पहिलो प्रसङ्ग चाहिँ के रहेको छ भने, जस्तै यहाँ चाहिँ के भनेको छ भने हिरण्याक्षको अब यो जस्तै पहिलो जस्तै हिरण्याक्ष र हिरण्यकशिपुहरू यति शक्तिशाली भयानक असुर थिए कि उनीहरूको त्यो प्रभावको कारणले गर्दाखेरि के भइरहेको थियो त भन्दा सारा ब्रह्माण्डभरि नै के भइरहेको थियो त तहस तहस भइरहेको थियो, होइन। उनीहरू यति शक्तिशाली थिए कि अनि तिनै लोकलाई के गरेको थिए, त्रसित पारेको थियो। हिरण्याक्षले केवल उनीहरूले आँखा झिम्काउँदा मात्र इन्द्र चन्द्र देवताहरू उनको अगाडि आउँथे, त्यति शक्तिशाली थिए उनीहरू, होइन। र आजको प्रसङ्ग चाहिँ हामीले महत्त्वपूर्ण प्रसङ्ग के रहेको छ भने हामीले जस्तो चेतना कसरी शुद्ध, अब यो भाव कहाँबाट आउँछ त होइन, यो प्रदूषित चेतनालाई कसरी शुद्धिकरण गर्ने भन्ने प्रसङ्ग रहेको छ। र आज जस्तै अब यो हिरण्याक्षमा यो प्रदूषित चेतना कसरी प्रदूषित भयो, हिरण्याक्ष र हिरण्यकशिपुमा चाहिँ यो प्रदूषित चेतना, यो आसुरिक भाव कसरी आयो भन्ने प्रसङ्ग रहेको छ। यसमा चाहिँ सर्वप्रथम चाहिँ हामीले के बुझ्नुपर्छ भने जस्तै अब हिरण्याक्ष र हिरण्यकशिपु जति यो भौतिक संसारमा आउनुको पहिलो एउटा योजना चाहिँ भगवानको योजना थियो। भगवानले लीला गर्न चाहनुभएको थियो र भक्तको माध्यमबाट चाहिँ हामीलाई विभिन्न शिक्षाहरू दिन चाहनुभएको थियो। त्यो भगवानको योजना अनुसार नै थियो। र अब जस्तै चेतना प्रदूषित हुने पहिलो कारण भनेको चाहिँ गर्भाधान संस्कार अस्ति वेदाविद प्रभुजीले पनि भन्नुभएको थियो होइन। जस्तो जन्मपूर्व चाहिँ यदि गर्भाधान संस्कार गरिएन, बुवा आमाले यदि तपस्या गर्नु भएन, छोराछोरी जन्माउनु अगाडि यदि तपस्या गर्नु भएन, साधना भक्ति गर्नु भएन, त्यस्तै प्रकारको त्यस्तै चेतनाको चाहिँ बच्चा बच्चीहरू जन्मिन्छन्। जन्मपूर्व चाहिँ गर्भाधान संस्कार गरेको हुनुपर्छ र जन्म पछाडि चाहिँ उसले चाहिँ भोलिन्टियरली आज स्वेच्छाले आफ्नो भक्तिलाई चाहिँ अपनाएको हुनुपर्छ। अनि मात्र के हुन्छ त भन्दा चेतना शुद्धिकरण हुन्छ। अब चेतना प्रदूषण जस्तै असुरहरू भनेको के हो भने जसले भगवानको अस्तित्वलाई स्वीकार गर्नुहुन्न त्यस्ता व्यक्तिहरूलाई के भन्छन् त भन्दा असुर भन्दछ। असुरहरू भनेको जस्तै कस्तो हुन्छ भने उनीहरूले जे पनि गर्छन् आफ्नो सन्तुष्टिको लागि। जस्तै देवताहरू भनेको के हुन्छन् भन्दा आफ्नो जीवन नै भगवानको सन्तुष्टिको लागि दिन्छन् होइन। तत्प्रियार्थम भन्छ। तत्प्रियार्थम भनेको मतलब उनीहरूले आफ्नो जीवन नै भगवानको सन्तुष्टिको लागि जिरहेको हुन्छन् भने असुरहरू भनेको आफ्नो सन्तुष्टिको लागि के गरिरहेको हुन्छन् त भन्दा जिरहेको हुन्छन् होइन। भोगैश्वरी प्रसुतानाम तया चेत भोगैश्वरी प्रसुतानाम तया चेतसाम व्यवसायात्मिका बुद्धि समाधौ न विद्यते होइन। उनीहरूको चाहिँ के हुन्छ भने भोग र ऐश्वर्यमा यति धेरै लिप्त भइरहेको हुन्छन् कि उनीहरू त्यो कारणले गर्दा नै भगवानको भक्तिमा के हुन सक्दैनन् त भन्दा दृढ सङ्कल्पका साथ लाग्न सक्दैनन्। र शान्ति प्राप्त गर्ने तीनवटा सूत्र श्रीमद् भगवद्गीतामा के भनेको छ भने भोक्तारम यज्ञ तपस्याम सर्वलोकम महेश्वरम सुहृदानम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृक्षति। यदि हामीले वास्तविक शान्ति प्राप्त गर्नु छ भने हामीले के गर्नुपर्छ त भन्दा यो परम भोक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने त्यो एउटा बुझ्नुपर्छ र सम्पूर्ण लोकका ईश्वर नै भगवान हुनुहुन्छ, श्रीकृष्ण भगवान हुनुहुन्छ र उहाँ नै एकमात्र सुहृद हुनुहुन्छ भन्ने जब हामीले बुझ्छौँ अनि मात्र हाम्रो के हुन्छ त वास्तविक शान्ति प्राप्त गर्न सक्दछौँ। र यहाँ चाहिँ हाम्रो के हुन्छ भने जब जस्तै उदाहरणको लागि जब हातले जब म मुखलाई किन खाना दिने होइन, म आफै खान्छु भन्न थाल्यो भने के हुन्छ, यो पेट सन्तुष्ट हुन्छ? हुँदैन। त्यसरी नै हाम्रो अहिले त यही भइरहेको छ। आसुरिक स्वभाव भनेको यही नै हो। उनीहरूले भगवानलाई सन्तुष्ट गर्ने भन्दा पनि आफू कसरी सन्तुष्ट हुने त्यतातिर लागिरहेको हुन्छन्। त्यो कारणले गर्दा उनीहरू कहिले पनि के हुन सक्दैनन् त भन्दा सन्तुष्टि हुन सक्दैन। त्यही भएर असलमा सन्तुष्ट गर्नु छ भने हातले के गर्नुपर्छ त भन्दा पेटको लागि कार्य गर्नु। यो शरीरका सम्पूर्ण अङ्गहरू एकसाथ मिलेर कसको सन्तुष्टको लागि लाग्नुपर्छ? पेटको सन्तुष्टको लागि हो। त्यसरी नै हामीहरू पनि के को लागि भगवानको सन्तुष्टको लागि लाग्यो भने निश्चित रूपमा के हुन्छ त भन्दा शान्ति प्राप्त हुन्छ होइन। भगवान नै एक मात्र के हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भनेर जब जानिन्छ अनि मात्र शान्ति प्राप्त हुन्छ। र भगवान मात्र एक मात्र हाम्रो के हुनुहुन्छ, सुहृद, सबैभन्दा के हुन्छ सुहृद भनेको एकदमै वास्तविक साथी चाहिँ को हुनुहुन्छ, भगवान मात्र हुनुहुन्छ। हामी अनादिकालदेखि नै हामी हाम्रो सङ्गमा हुनुहुन्छ भगवान। त्यही भएर भगवान मात्र हाम्रो वास्तविक साथी हुनुहुन्छ भनेर जब जानिन्छ अनि मात्र के हुन्छ त भन्दा वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ। र असुरहरूको स्वभाव भनेको इन्द्रिय तृप्ति, इन्द्रियहरू यति अनियन्त्रित हुन्छन्, त्यो कारणले गर्दा नै उनीहरूको के हुन्छ त मन पनि अनियन्त्रित हुन्छ। इन्द्रिय अनियन्त्रित भयो, जे मन लाग्यो त्यही गर्यो भने के हुन्छ, उनीहरूको मन पनि अनियन्त्रित हुन्छ। र मन अनियन्त्रित छ भने र उसको अब मन र बुद्धि बिच एकदम आन्दोलन भइरहेको हुन्छ कि यदि मन भन्दा यदि बुद्धि शक्तिशाली भयो भने बल्ल मन नियन्त्रण हुने। र असुरहरूको के हुन्छ, इन्द्रिय अनियन्त्रित हुन्छन् र मन पनि अनियन्त्रित हुन्छ। बुद्धि, आध्यात्मिक बुद्धि नभएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा बुद्धिको उल्लङ्घन गरिदिन्छ, मनले चाहिँ बुद्धिको आदेशलाई चाहिँ के गरिदिन्छ, उल्लङ्घन गरिदिन्छ। फलस्वरूप के हुन्छ त भन्दा उसको चेतना एकदमै प्रदूषित हुन्छ। अब चेतना प्रदूषित हुने प्रसङ्गमा जस्तै धेरै कुराहरू छ चेतनालाई प्रदूषण गर्ने। जस्तै हामी बिहान उठ्ने बित्तिकैबाट हाम्रो चेतनाको क्रियाकलाप सुरु हुन्छ। जस्तै वेदाविद प्रभुजीले नै हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ, उठ्ने बित्तिकै हामीले सबैभन्दा पहिला के गर्नुपर्छ भने बेडलाई एकदम मिलाउने होइन, एकदम उत्साहको साथ उठ्यो भने हाम्रो चेतना बिस्तारै के हुन्छ, शुद्धिकरण हुँदै जान्छ होइन। अब हाम्रो चेतनालाई प्रदूषित गर्ने भौतिक क्रियाकलापको कारणले गर्दा हाम्रो के हुन्छ त भन्दा चेतनाहरू एकदमै प्रदूषित भइरहेको हुन्छ। र चेतना प्रदूषित भयो भने हामीले के गर्छौँ त भन्दा सबैलाई नराम्रो देख्छौँ। जस्तै हामीले उदाहरणमा लिन सकिन्छ कि जस्तै दुर्योधन, एकचोटि द्रोणाचार्यले के गर्नुहुन्छ त भन्दा दुर्योधन र युधिष्ठिर महाराजलाई चाहिँ के गर्नुहुन्छ भने दुर्योधनलाई तिमीले संसारको सबैभन्दा राम्रो व्यक्ति खोजेर ल्याऊ भन्नुहुन्छ, अनि युधिष्ठिर महाराजलाई चाहिँ सबैभन्दा नराम्रो व्यक्ति। दुर्योधन जान्छ, जाँदै जान्छ, उसले के गर्छ, सबैको के गर्छ त भन्दा नराम्रो पक्ष मात्र हेर्छ कि उसले, दुर्योधनले, अनि उसले कसैलाई पनि राम्रो देख्दैन। र ऊ आएर भन्छ कि द्रोणाचार्यलाई भन्छ, होइन, द्रोणाचार्यलाई भन्छ कि संसारमा सबै कोही पनि राम्रो मान्छे छैनन्, कसैलाई पनि मैले राम्रो मान्छे देखेन, कसै न कसै केही न केही उसले मिस्टेक त मान्छे भएपछि केही न केही मिस्टेक त हुन्छ नि, उसले मिस्टेक मात्र हेर्छ। र उसले भन्छ संसारको सबैभन्दा राम्रो मान्छे को हुनुहुन्छ त भनेर भन्नुहुन्छ द्रोणाचार्यले कि संसारको सबैभन्दा राम्रो मान्छे मै नै हो, किनभने उसले सबैलाई के देख्छ, नराम्रो देख्छ। र युधिष्ठिर महाराज उहाँ भगवान्को महान भक्त हुनुहुन्थ्यो, उहाँलाई चाहिँ संसारको नराम्रो व्यक्ति, सबैभन्दा नराम्रो व्यक्ति खोजेर ल्याउँ, उहाँले सबैको राम्रो गुण मात्र हेर्नुहुन्छ कि, किनभने भक्तले के गर्नुहुन्छ, सबैलाई आत्माको स्तरमा हेर्नुहुन्छ, त्यो सबैमा राम्रो नै देख्नुहुन्छ। उहाँले संसारको सबै मान्छेहरू राम्रो हुनुहुन्छ, सबैभन्दा नराम्रो व्यक्ति मै हो भन्नु। यो सबै कहाँबाट भयो त भन्दा जब हामी जस्तै यो यसलाई हामीले भक्ति जीवनमा पनि जोड्न सक्छौँ। जब हामी भक्ति गर्दै जान्छौँ होइन, हामी सुरुमा यति विनम्र हुन्छौँ कि सेवाहरू पनि त्यो अनुसार गरिरहेको हुन्छ। जब हामी जान्दै जान्दै बुझ्दै बुझ्दै जान्छौँ, हामीमा के आउँछ, बिस्तारै अहङ्कार आउँदै जान्छ। हामी जान्दै बुझ्दै सुरुमा चाहिँ हामी दास अनुदास स्थितिमा हुन्छौँ, बिस्तारै दास अनि प्रभु अनि महाप्रभु गर्दै जान्छौँ होइन। यो भक्तिमा पनि यो हुन्छ, किनभने हामी जब बुझ्दै जान्दै जान्छौँ त्यसपछि अब अलिकति मास्टर मेन्टालिटी आउँछ कि अरूलाई अलि लिडिङ गर्ने होइन, अरूलाई सिकाउने होइन, यसरी जप्नुपर्छ, यसरी नयाँ मान्छेहरूलाई कहिले पनि हामीले धेरै त्यो टिच गर्नु हुँदैन, धेरै सिकाउनु हुँदैन। जस्तो उनीहरूले जप्नुहुन्छ भने त्यतिमै छोड्नु, बिस्तारै उहाँहरूले आफै हाम्रो यतेत आचरति श्रेष्ठ, हामीले जस्तो व्यवहार संस्कार गर्दै जान्छ त्यो उहाँहरूले सिक्दै जानुहुन्छ। अन्त त्यो मास्टर मेन्टालिटी बिस्तारै आइरहेको हुन्छ। सुरु सुरुमा हामी चाहिँ दास अनुदास एकदम विनम्र भाव हुन्छ, जब अलिकति जान्दै बुझ्दै स्कुलमा आइसके बुझ्दै गइन्छ, अलिकति बिस्तारै प्रभु महाप्रभुको स्टेजमा आइरहेको हुन्छ। त्यही भएर हामी त्यो ख्याल गर्नुपर्छ। त्यो के कारणले गर्दा भन्दा हाम्रो भाव भक्तिमा सही भाव भएन भने त्यस्तो हुन्छ। जस्तै दुर्योधनको पनि सही भाव थिएन, उसले सबैमा नराम्रो पक्ष मात्र देख्यो कि। र सही भावमा भक्ति गरिएन भने हामीहरूमा पनि त्यस्तो आउँछ, अलिकति मास्टर मेन्टालिटीहरू आउँछ। खास भक्ति गरेर त्यो गलत देख्नु राम्रो कुरा होइन। भक्ति गरेर कहिलेकाहीँ भनिन्छ भक्ति गर्दै गयो भने नराम्रा कुराहरू पनि त्यो छर्लङ्ग देखिन्छ, होइन। शुद्ध भक्त छ भने उसले सबै कुरा राम्रो पक्ष मात्र देख्छ, उसको राम्रो क्वालिटी मात्र देख्छ। त्यही भएर वैष्णव अपराधबाट बच्नको लागि हामीले सबैको राम्रो क्वालिटी, जसरी एउटा मौरीले के गर्छ, मह मात्र लिन्छ नि, मह सङ्कलन गर्छ, त्यसरी हामीले जस्तै युधिष्ठिर महाराजले जसरी राम्रो पक्ष मात्र लिनुभयो हो, त्यसरी नै हामीले राम्रो कुराहरू सबै भक्तहरूबाट राम्रो राम्रो कुराहरू लिँदै आइयो भने त्यसले बल्ल के गर्छ त हामीलाई वैष्णव अपराधबाट पनि जोगाउँछ। र एउटा अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग के छ भने जस्तै दुईजना भक्त बसेर के हुन्छ भने अर्को भक्तको बारेमा यदि नराम्रो गर्यो, कोही एउटा व्यक्तिले अर्को भक्तको बारेमा यदि नराम्रो सोच्यो, नराम्रो कुराहरू गर्यो, कुरा काट्यो, यस्तो प्रवृत्तिहरू पनि प्राय पाइन्छ। त्यसले गर्दा के हुन्छ भने आफ्नो त ऊप्रति श्रद्धा छैन र अर्को सुनाउने व्यक्तिको पनि यदि ऊप्रति त्यो अर्को तेस्रो व्यक्तिप्रतिको श्रद्धा घट्यो, उसले पनि उसलाई नराम्रो दृष्टिले हेर्न थाल्यो, त्यसको भागी जो व्यक्तिले नराम्रो उसको गुणगान गरेको छ त्यसले लिनुपर्ने। त्यही भएर अरूको नराम्रो यदि गलत प्रशंसाहरू, गलत कुराहरू, कुरा काट्नेहरू गर्दा गर्दा धेरै सावधानी हुनुपर्छ हामी। र तेस्रो व्यक्तिको यदि हामी त्यही भएर कहिले पनि अरू भक्तको यदि अरू भक्तसँग बसेर हामी प्रशंसा मात्र गर्नुपर्छ, राम्रो कुराहरू मात्र गर्नुपर्छ। अरूको पनि अरू व्यक्तिहरूलाई पनि श्रद्धा घटाइदिएर ठिकै छ, उसलाई त केही छैन, उसलाई झन् कसैले अरूले प्रशंसा गरेनन् भने उसको झन् के हुन्छ, भक्ति बढ्दै जान्छ, अहङ्कार पनि आउँदैन तेस्रो व्यक्तिलाई। तर जो दुईजना व्यक्ति बसेर उसको बारेमा नराम्रो कुराहरू गरिएको छ भने त्यो जो व्यक्तिले भनेको छ उसले चाहिँ त्यसको भागी हुनुपर्ने हुन्छ, उसले चाहिँ त्यसको अपराधको भागी लिनुपर्ने हुन्छ। त्यही भएर हामीले अरूको कुरा काट्नेहरू गर्ने क्रममा पनि एकदम ख्याल हुनुपर्छ। जस्तै त्यस्तो अब जस्तै यहाँ बजारमा पनि के हुन्छ त भन्दा फोहोर गादी आइरहेको हुन्छ नि त। फोहोर गादी आयो भने मान्छे सबै त्यहाँ लगेर के फाल्छन्, फोहोर नै फाल्छन्, त्यहाँ सफा चिजहरू त फाल्दैनन्। यदि हाम्रो पनि त्यस्तै अरूको दोष देख्ने, नराम्रो कुरा काट्ने बानी छ भने त्यस्तै खालको मान्छेहरू भगवान्ले जुडाइदिनुहुन्छ कि त्यस्तै कुरा काट्ने, अरू दोस्रो व्यक्तिको बारेमा नराम्रो, भक्त होस् या अभक्त होस्, कसैको बारेमा पनि हामीले अरूलाई चाहिँ हामीले मान मात्र दिनुपर्छ। अपमान दिने, नराम्रो कुरा काट्ने गऱ्यो भने त्यो आसुरिक प्रवृत्ति ले चाहिँ के गर्छ, हामीलाई एकदमै भक्तिमा नि यसरी हाम्रो आसुरिक प्रवृत्तिहरू आइरहेको हुन्छ, त्यो एकदमै ख्याल गर्नुपर्छ। त्यो सबै कारण के हो त भन्दा हाम्रो सही भाव नभएको, हामी आफ्नो इच्छा अनुसार भक्ति गर्न खोजिरहेको छौँ होइन। आसुरिक प्रवृत्तिलाई भक्तिमा हामीले कसरी हेर्न सकिन्छ भने यदि भक्ति गरिरहेको छ र पनि हामी आफ्नो मनमानी तरिकाले गरिएको छ, आफ्नो इच्छा अनुसार गरिएको छ, गुरुहरूको वैष्णवजनहरूको आदेश अनुसार अन्त अथोरिटीको आदेश अनुसार गरिरहेको छैन भने त्यो पनि आसुरिकपन, भक्तिमा पनि आसुरिकपन देखिन्छ। हामीमा अझै पनि आसुरिकपन छ। यो भौतिक संसारमा छौँ मतलब हामी पूर्ण रूपमा अझै हामी शुद्ध भइसकेको छैन होइन। सुरुमा त हामी त शुद्ध चेतनामा थियौँ, जसरी पानी बादलमा हुँदा शुद्ध हुन्छ, तर भौतिक संसारमा हिलोमा माटोमा स्पर्श भयो भने के हुन्छ, हिलो हुन्छ, प्रदूषित हुन्छ। हामी यो भौतिक संसारमा प्रदूषित स्टेजमै छौँ। त्यही भएर हामी सधैँ एकदमै के हुनुपर्छ, सावधान हुनुपर्छ। एकदमै सावधान भइएन भने एकदमै गाह्रो हुन्छ। त्यही भएर यदि हामी त्यो ठेक्का ल्याउँ, दोष देख्ने प्रवृत्तिको ठेक्का ल्याउँ भने सबै त्यस्तै त्यस्तै भक्तहरू आउने, त्यस्तै त्यस्तै कुराकानी गर्ने त्यो इन्भाइरोमेन्ट भइरहेको हुन्छ। त्यही भएर हामी फोहोरको गाडी नबनाउँ। फोहोरको गाडी बन्यो भने के हुन्छ, सबैले आएर त्यस्तै कुराहरू हामीलाई सुनाउँछन्। फोहोर गर्ने, अरूको कुरा काट्ने बानी भयो भने अरू अरू पनि आएर त्यस्तै कुरा काट्ने त्यो प्रवृत्ति हुन्छ। त्यही भएर यदि हामी शुद्ध चेतनामा छौँ, हाम्रो चेतना शुद्ध छ भने के हुन्छ त भन्दा सबैलाई राम्रो देख्न सक्छौँ होइन। जस्तो चस्मा लगाउँछौँ त्यस्तै संसार पनि त्यस्तै देख्छौँ। कालो चस्मा लगायो भने संसार पनि कालै देखिन्छ, रातो चस्मा रङ कलरको चस्मा लगायो भने संसार नै रातै देखिन्छ, अनि सफा चस्मा लगायो भने सबै सफा देखिन्छ। त्यही भएर हाम्रो चेतना शुद्धिकरण भयो भने सबैलाई के देखिन्छ त भन्दा राम्रो देखिन्छ, सबैमा राम्रो गुण देख्न थालिन्छ। त्यही भएर नै प्रभुपादजीले के गर्नुभएको त भन्दा यो शारीरिक चेतनाबाट कृष्ण चेतनामा ल्याउनको लागि नै यो कृष्ण भावना अमृत सङ्घ के गर्नुभएको, स्थापना गर्नुभयो। र विदेशमा गएर त्यस्ता आसुरिक प्रवृत्तिका मान्छेहरूलाई के गर्नुभयो त भन्दा चाहिँ कस्ता कस्ता महाराज बनाउनु भयो। अब उहाँहरूले न गर्भाधान के अरे गर्भाधान संस्कार थियो, उहाँहरूमा संस्कार थिएन, कसरी त्यस्तो भक्त बने त, कसरी शुद्ध चेतनामा गए त भन्दा प्रभुपादजीको कृपा। जन्मपूर्व त हामीले गर्भाधान संस्कार गर्नैपर्छ र जन्म पछाडिको चाहिँ के हुन्छ त भन्दा भोलिन्टियरली यदि हामीले भगवानको सन्तुष्टिको लागि यदि भक्ति मार्गमा समर्पित भएर लाग्छौँ भने पनि के हुन्छ त भन्दा बिस्तारै हाम्रो चेतना शुद्धिकरण हुँदै जान्छ होइन। सबै मन पदारविन्द यो वाचांशी वैकुण्ठ गुणानुवर्णने वर्णने करो हरिकथा मन्दिर मार्जना आदिशु श्रुति चकार उच्चते सत्कथा उदय। यदि हाम्रो सबै इन्द्रियहरूलाई भगवानको सेवामा लगाइयो होइन, यो अनियन्त्रित इन्द्रियहरूलाई यदि भगवानको सेवामा लगाइयो, मनले भगवानको स्मरण गरियो होइन, मुखले सधैँ भगवानको कथाहरू वाचन गर्ने होइन, भगवानको बारेमा भगवानको भक्तहरूको प्रशंसा गर्ने होइन, कानले सधैँ भगवानको कथाहरू श्रवण गर्ने, हात खुट्टाले सधैँ भगवानको मन्दिर मार्जन गर्नको लागि लागियो भने के हुन्छ त भन्दा हामी बल्ल के हुन्छ त भन्दा हाम्रो इन्द्रियहरू पवित्र हुन्छन्। इन्द्रिय पवित्र भयो भने हाम्रो मन पनि पवित्र हुन्छ, मन पवित्र भयो हाम्रो चेतनाहरू चाहिँ के हुन्छ, शुद्धिकरण हुँदै जान्छ। चेतना शुद्धिकरण भयो भने सबैलाई बल्ल के गर्न सकिन्छ, राम्रो देख्न सकिन्छ होइन। र अन्यथा हाम्रो के हुन्छ त भन्दा सधैँ हामी प्रदूषित अवस्थामा रहन्छौँ होइन। त्यही भएर बिस्तारै हामीले विषयहरूलाई त्याग्दै जानुपर्छ। विषय छादिया कबे शुद्ध हवे मन, कबे हम हेरिभो श्री वृन्दावन। जब हामीले विषयलाई बिस्तारै त्याग्दै जान्छौँ होइन, भक्ति गर्दै गएपछि त्यो आफै घट्दै जान्छ, किन यो दुईटा भनेको अपोजिट कुरा हो, एउटा बढ्दा अर्को घट्छ होइन। विषय वासनाहरू जब भक्ति गर्दै गइन्छ आफै घट्दै जान्छ। हामीले यतातिर जोड दिनु पर्यो, यतातिर किन घटेन भनेर यतातिर धेरै कन्सर्न हुनुभन्दा पनि भक्तितिर कन्सर्न हुनु पर्यो, बिस्तारै घट्दै जान्छ त्यो कुराहरू। त्यही भएर हामीले असल यदि विनम्रता हुनु छ भने हामीले सधैँ पत्री प्रभुजीले भन्नुहुन्छ असल विनम्रता भनेको प्रभुजी प्रभुजी मलाई कृपा गर्नुहोस् भनेर आएर निहुरिनु त्यो असल विनम्रता होइन होइन। जब हाम्रो मन्दिरमा नि हुन्छ कहिले कसो, अब जस्तै प्रभुजी प्रभुजी भनेर एकदम झुकेर आउँछन् भक्तहरू, जब सेवा दिन्छ अनि भागेर जानुहुन्छ फेरि, मेरो यस्तो छ उस्तो छ भनेर चाहिँ बहाना, अनेक बहाना गर्नुहुन्छ। त्यो असल विनम्रता होइन, नक्कली विनम्रता हो त्यो। असल विनम्रता भनेको गुरुको आदेश पालना गर्नु, धेरैभन्दा धेरै भगवानको सेवा गर्नु, त्यो हो असल विनम्रता। अथोरिटीहरूले के आदेश दिनुभएको छ त्यो नै असल विनम्रता। यसरी हामी असल विनम्रताको स्टेजमा रहन सकियो होइन, गुरुहरूको आदेश पालना गर्न सकियो भने बल्ल हामीले शुद्ध सत्व अवस्था प्राप्त गर्न सक्छौँ होइन। रजस तमस त सत्व होइन, सत्वम च पश्मिन च एतत् सर्वगुरु भक्त्या पुरुषै अन्जस जायते।
सत्वगुण, रजोगुण, तमगुणबाट पनि माथि उठेर शुद्ध सत्व स्टेजमा जानको लागि हामीले के नै गर्नुपर्छ, गुरुको आदेश, वैष्णवजनहरूको अथोरिटीहरूको आदेशलाई एकदम राम्रोसँग पालना गरेर उहाँहरूको निर्देशन अनुसार गइयो भने बल्ल हाम्रो चेतना के हुन्छ, बिस्तारै शुद्ध चेतना प्राप्त गर्न सकिन्छ र त्यो स्टेजमा हाम्रो सबैलाई राम्रो देख्न सकिन्छ। बिस्तारै त्यो आसुरिक प्रवृत्तिहरू पनि के गर्दै जान्छ, घट्दै जान्छ त्यो। र हामीले अब जस्तै हिरण्याक्षले पनि कति कति तपस्याहरू गरे, त्यो तपस्या गरेर के को लागि, आफ्नो सन्तुष्टको लागि। असुरको तपस्या भनेको के हुन्छ, आफ्नो सन्तुष्टको लागि हैन। आराधित प्रभुपादजीले सधैँ भनिरहनुहुन्छ, आराधितो यदि हरे तपस्या तत किम, न आराधितो यदि हरे तपस्या तत किम। यदि हामीले सधैँ भगवानको पूजा गरिरहेको छौँ, भगवान कृष्ण हुनुहुन्छ भनेर थाहा पाइरहेको छौँ भने जङ्गलमा गएर, हिमालमा गएर हिउँमा बसेर तपस्या गर्नु आवश्यक छैन। मजाले यही नै गरिराख्ने, भगवानको भक्ति गर्ने, नाम जप्ने, सिम्पल छ। भक्ति जति सरल तरिकाले लियो उति सरल। भगवानको सेवा गर्ने, गुरुहरूको आदेश पालना गर्ने, यहीले नै भगवानको प्राप्ति हुन्छ हैन। यो संसारमा नै सुख हुन्छ र यो संसार छोडिसकेपछि नि हामीले भगवानको प्राप्ति गर्न सक्छौँ। र नाराधितो यदि हरि तपस्या तत किम, यदि तपस्या गरेर पनि यदि भगवानको प्राप्त हुन सक्दैन भने त्यस्तो खालको तपस्या गरेर के अर्थ हैन। त्यही भएर अनेक तपस्याहरूका धेरै धेरै तपस्याहरू गर्छन् मान्छेहरूले हैन। बिहान बिहान उठेर जस्तै काठमाडौँको तरकारी बजारमा पनि मान्छे 2 बजेदेखि उठेर तपस्या गर्न सुरु गर्छ र त्यो तपस्या गरेर यदि भगवान प्राप्ति हुँदैन भने त्यो त्यस्तो खालको तपस्या गरेर के अर्थ। त्यही भएर हामीले तपस्या के को लागि गर्नुपर्छ र भगवानको सन्तुष्टिको लागि। असुरहरूले के गर्छन् त भन्दा आफ्नो सन्तुष्टिको लागि, आफ्नो सन्तुष्टिको लागि गरेको तपस्याले कहिले पनि कसैलाई पनि के हुँदैन, शान्ति हुँदैन। र अन्तिम प्रसङ्ग भनेको आजको आधुनिक विज्ञान, यो वैज्ञानिक यो शिक्षाले पनि के दिइरहेको छ त भन्दा मान्छेलाई आसुरिक प्रवृत्ति सिर्जना गरिरहेको छ। जस्तै हामीले उदाहरणको लागि लिन सक्छौँ कि जस्तै रावण मेन्टालिटी भन्छ, यो आजको वैज्ञानिक, यो आधुनिक वैज्ञानिकलाई रावण मेन्टालिटी। रावणले पनि के गरेको थिए त भन्दा स्वर्ग जानको लागि भर्याङ बनाउन प्रयास गरिरहेको थिए, तर त्यो सम्भव पनि भएन। अहिलेका विज्ञानले पनि के गरिरहेको छ त भन्दा यो भौतिक तरिकाले जन्म मृत्यु जराव्याधिलाई के गर्ने, रोक्न प्रयास गरिरहेको छन्। भौतिक तरिकाले चाहिँ विभिन्न लोकहरूमा जानको लागि त्यो एकदम रावण मेन्टालिटी जस्तै हो। त्यो आसुरिकपन पहिला जुन रावण, हिरण्यकशिपु, कंस जस्ता असुरहरूमा थियो, अहिलेको वैज्ञानिकहरूमा पनि त्यो देखिन्छ। र अहिलेका वैज्ञानिकहरूको यो वैज्ञानिक शिक्षा भनेको नि के हो त भन्दा आसुरिक प्रवृत्ति वृद्धि गर्ने मात्र हो, अरू केही पनि होइन। न योबाट के हुन्छ, जन्म मृत्यु जराव्याधिलाई उनीहरूले पूर्ण रूपमा रोक्न कहिले पनि सक्दैन। र असलमा हामीले भगवानको भक्ति गर्नुपर्छ, हामीले भगवानको शरणमा आउनुपर्छ। ऋषिमुनिहरूले जुन सिकाउनु भएको छ, आचार्यहरूले, महाजनहरूले जुन सिकाउनु भएको छ, त्यो बाटो एकदम सही छ। उहाँहरूले पनि चाहेको भए ठुला ठुला यानहरू बनाउन सक्नुहुन्थ्यो, विभिन्न लोकहरूमा जाने यान बनाउन सक्नुहुन्थ्यो हाम्रो ऋषिमुनिहरूले। तर उहाँहरूले के पनि जान्नुभएको थियो भन्दा त्यो तरिकाले हामीले कहिले पनि भगवान्लाई पाउन सकिँदैन हैन। त्यो भनेको क्षणिक भौतिक चिजले हामीले कहिले पनि भगवान्लाई प्राप्त गर्न सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको थियो। त्यही भएर उहाँहरू के गर्नुभयो, सधैँ भगवान्को भक्तिमा लाग्नुभयो। यसरी हामी चाहिँ भगवान्को प्राप्ति गर्न सक्छौँ। र एउटा थोरै एउटा प्रसङ्ग, जस्तै हाम्रो चेतनालाई प्रदूषण गर्ने एउटा कारण चाहिँ के पनि छ भने जस्तै हामीसँग जति हाम्रो चाहिँ सामानहरू छ त्यसले के गर्छ अरे भन्दा माइन्डमा स्पेस लिन्छ अरे कि। त्यही भएर हामीले जतिभन्दा जति सक्दो थोरै कुराहरू युज गर्नुपर्छ। जस्तै साधुहरूले के गर्नुहुन्छ, एकदम थोरैभन्दा थोरै कुराहरू प्रयोग गर्नुहुन्छ हैन। आफ्नो रुममा चाहिँ यदि थोरै सामानहरू छ भने त्यसले माइन्डमा पनि थोरै स्पेस लिन्छ अरे कि। एउटा प्रायः जसो चाहिँ माताजीहरूमा, जस्तै हाम्रो घरमा पनि मम्मीहरू एकदमै धेरै साडीहरू, धेरै कपडाहरू युज गर्नुहुन्छ कि। त्यो सबै कुरा चाहिँ हाम्रो माइन्डमा स्पेस लिन्छ कि। त्यो भएर जति सक्दो थोरै कुराहरू हामीले प्रयोग गर्यौँ, हाम्रो चेतना पनि, मन पनि उति शान्त हुँदै जान्छ, माइन्ड पनि एकदम शान्त हुँदै जान्छ। चेतनालाई हामीले यसरी भगवान्को भक्ति गरेर, र वास्तुशास्त्रमा पनि भनिएको छ, जब हाम्रो रुममा एकदमै सफा छ हैन, सबै कुराहरू मिलाएको छ, सामानहरू थोरै छ भने त्यो चेतना पनि त्यस्तै हुँदै सत्वगुणमै जान्छ अरे कि। वास्तुशास्त्रमा पनि यस्ता कुराहरू गरिएको छ। हामीले सामानहरू थोरै प्रयोग गर्नुपर्छ र मिलाएर राखियो भने त्यसले पनि चेतना बिस्तारै शुद्धिकरण गर्दै जान्छ। र बिहान उठ्न बित्तिकै हामीले के गर्नुपर्छ अरे भन्दा बेडहरू चिटिक्क मिलाएर पटाएर राख्ने हैन, एकदम उठ्न बित्तिकै नुहाउने, यसले पनि के गर्छ त भन्दा चेतना चाहिँ बिस्तारै शुद्ध गर्दै लान्छ अरे। यो वास्तुशास्त्रमा पनि यो कुराहरू बताइएको छ। र अर्को चाहिँ चेतना शुद्धिकरण गर्ने मेन उपाय भनेको त अब भगवानको भक्ति गर्ने, गुरुको निर्देशन अनुसार भगवानको भक्ति गर्यो भने हाम्रो चेतना बिस्तारै शुद्धिकरण हुँदै जान्छ।
र हामीले सबैलाई राम्रो पनि देख्न सक्छौँ। शुद्ध चेतनामा सबैलाई राम्रो देख्न सक्छौँ भन्दै आजको यो श्रीमद् भागवतम कक्षालाई यहाँ अन्त गर्दछु। श्रीमद् भागवत पुराण की, ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।